यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो।
म अझ पनि गर्व गर्छु नेकपा एमालेको झन्डा बोक्नुमा कहिले पनि म हिचकिचाउने पनि छैन, अझ पनि गर्व गर्छु। हामी अनुशासित कार्यकर्ता हौँ, जहिले पनि अनुशासन, आफूभन्दा ठुलो मान्छेलाई सम्मान, सानोलाई माया र साथीभाइलाई आदर गर्ने सङ्गठनको मान्छे हौँ। दम्बको आधारमा, घमण्डको आधारमा, बहुमतको आधारमा कसैलाई पनि भेदभाव नहोस् भन्ने मात्रै हो मेरो चाहिँ आग्रह।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
दाजुभाइको जग्गामा पनि कहिलेकाहीँ खेत खन्दाखेरि तलमाथि पर्न सक्छ नि त, त्यो कुरालाई लिएर भारतको जमिन पनि नेपालले हामीले मिचेको छौँ भनेर राष्ट्रप्रमुखले बोल्न मिल्ने कुरा हो र? हिजो प्रधानमन्त्रीज्यू गएर मेरै कालीकोटमा बसेर
तपाईँको जिल्लाको सदरमुकामबाट फर्किनु भयो।
मेरो सुइना, कर्णालीको सुइना मान्माको छेउमा बसेर एउटा फोटो हो त्यो चाहिँ, मैले ठाउँ पनि थाहा छ, उहाँ उभिएको ढुङ्गा पनि कण्ठ छ। एकजना मान्य खुसबु ओली र अर्को मान्यज्यूको मात्रै कुरा होइन क्या, त्यहाँ भित्र भएको हामी सबै मान्यज्यू र समग्र देशको लजास्पद कुरा होइन र? मैले चाहिँ नारा बेचेको कुरा ल्याएको थिएँ। मैले सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेश पछि परेका वर्गहरूको ठुल्ठुला नारा बेच्नु हो र यो चाहिँ संसदमा यत्रो प्रतिनिधित्व गर्नुहुन्छ, अहिले बजेट खोइ त भनेर सरकारलाई अलि व्यङ्ग्यात्मक रूपमा चाहिँ त्यो कुरा लिन खोजेको थिएँ। उहाँले चाहिँ म बोल्दा बोल्दै बिचमा चाहिँ पुरै हङ्गामा मचाइदिनु भयो।
भने अहिले तपाईँहरूले बजेट पास गर्नका लागि सरकारलाई सहयोग गर्नुभयो।
हजुर,
बजेट पास भयो भने तपाईँहरूको पुरानै तरिकाको अवरोध शैली जुन थियो त्यही तरिकाले अगाडि बढ्नुहुन्छ जहिलेसम्म प्रधानमन्त्रीले अभिव्यक्ति फिर्ता लिनुहुन्न।
अब पुरानो शैली त्यो अभिव्यक्ति फिर्ता हुँदैन। उहाँले बाहिर मुखले जुन बोलिरहेछ नि 90% हिजोको सरकारकै कुरालाई नै अगाडि बढाइरहनु भएको छ। यति फरक हो कि उहाँले चाहिँ एउटा डिजिटल प्रविधिलाई अलिकति बेसी जोड दिनुभयो, अरू केही चेन्ज छैन त्यहाँ।
हुन्छ, खास गरी आज हामी प्रतिनिधि सभा सदस्य यशोदा कुमारी बरालसँग पछिल्लो समय सरकार अथवा सत्तापक्ष र विपक्ष बीच भएको संसदमा देखिएको एउटा टसल र नेकपा एमाले पार्टीको अहिले पुनर्जागरणको कुरादेखि लिएर भइरहेको आन्तरिक गतिविधि र आन्तरिक कुराका विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
माननीयज्यूलाई स्वागत छ, नमस्ते।
धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु,
संसदमा त एकदमै खरो तरिकाले प्रस्तुत भइरहनु भएको हुन्छ।
खरो होइन, परिस्थिति त्यस्तो चाहिँ भएको, म चाहिँ धेरै खरो मान्छे त होइन हुन चाहिँ, तर अन्यायप्रति म कसैबाट पनि प्रेरित नहुने। हिजो पार्टीमा हुँदाखेरि अहिले मलाई धेरै ट्याग लगाएको छ, त्यो पार्टीको मात्रै गतिविधि हेर्थ्यो भनेर मलाई छ, तर त्यो चाहिँ थिएन मेरो चाहिँ। म धेरै मिडियासँग समाजसँग कन्ट्याक्टमा नभएर मात्रै म चाहिँ गलत नै गलत नै भन्ने मान्छे हो। त्यसैले गर्दा संसदभित्र भइरहेको गतिविधि जुन प्रतिपक्षी दललाई सत्ता पक्षले चाहिँ हामी, म भन्छु 275 जनाको उत्तिकै अधिकार हो, त्यहाँभित्र कोही एकजना होस् कोही सयौँजनाको प्रतिनिधित्व, त्यसले फरक पार्दैन कि त्यहाँभित्रको जुन संसदमा भएको प्रतिनिधित्व एउटै हुनुपर्छ। कसैलाई त्यहाँ चाहिँ दम्बको आधारमा, घमण्डको आधारमा, बहुमतको आधारमा कसैलाई पनि भेदभाव नहोस् भन्ने मात्रै हो मेरो चाहिँ आग्रह। अर्को कुरा भनेको अहिलेको सरकारले चाहिँ भुइँ मान्छेको कुरै सुनेको छैन। किन भन्दा उहाँहरू प्रतिनिधित्व थियो होला, हिजोको पुर्खा उहाँको सबै त्यस्तो शासनबाटै नआएको होला, तर अहिलेका 90% प्रतिनिधित्व गर्ने मान्छेहरू त्यहाँभित्र चाहिँ एसी गाडी चढेर आउने मान्छेहरू छन्, महिला सांसद या पुरुष सांसद। त्यो भएर उहाँहरूले भुइँ मान्छेको कुरा नै बिर्सिदिनु भयो। उहाँ मात्रै मिडियम वर्गमा पऱ्यौँ, तल पनि मान्छे बस्छन् भन्ने कुरो 47 पोइन्ट लगभग 5% हाराहारीमा अहिले पनि छ नेपालमा गरिबीको स्थिति। त्यो गरिबीलाई चाहिँ लिएर होइन कि मैले चाहिँ नयाँ र पुरानामा, म त पहिलो संसदीय मेरो चाहिँ अभ्यास हो, नयाँ र पुरानामा चाहिँ धेरै कुरा फरक होला। मैले त अब उहाँहरू सबै युवा छौँ, हामीले सबैको जोस जाँगर फरक होला, पहिलाको परिस्थिति अब पहिला कस्तो थियो त्यो संसदीय छैन, तर बाहिर हेर्न चाहिँ पाइएको हो होइन, तर पहिला पनि केही असरको कारण यो परिस्थिति आएको हो, यो कुरा स्वीकार्नुपर्छ हामीले।
अब अहिले त सत्तापक्ष पनि नयाँ हुनुहुन्छ अधिकांश, फेरि तपाईँ पनि नयाँ प्रतिनिधि हो।
म पनि नयाँ हो, मैले चाहिँ रोस्ट्रममै गएर भनिरहेको छु, उहाँले नयाँ र पुराना जुन खण्डन गरिरहनु भएको छ, हामी संसदभित्र हुने 10% बाहेक 90% माननीयज्यू सबै नयाँ हुनुहुन्छ। तर पुराना नयाँ दल जुन भनिने माननीयज्यू हुनुहुन्छ, सत्तापक्षको माननीयज्यू, उहाँ चाहिँ नयाँ भनेर कुनै राजनीतिक दलसँग सम्बन्ध नभएर छुट्टै भएर आएको चाहिँ माननीयज्यू हुनुहुन्न क्या। त्यहाँ अवसर नपाएर अवसरको खोजी भएर त्यो ठाउँमा जानुभएको छ।
जो बढी अवसर प्रयोग गर्नुभएको पूर्व मन्त्रीका छोराहरू, पूर्व सभासदका अब मान्यज्यूका छोराछोरी हुनुहुन्छ नि, उहाँले नै रोस्टरमा गएर पुराना यिनीहरू खराब छन् भनिरहनु भएको छ। सबैभन्दा प्रेरित मान्छे उहाँहरू नै हो, त्यो देखिरहेछ। 90% माओवादी एमाले नेपाली काङ्ग्रेसबाट चाहिँ गएका 90% सांसदहरू त्यहाँ हुनुहुन्छ, 10% चाहिँ यताउतिबाट आउनु भएको छ। त्यो चाहिँ देखिन्छ स्पष्ट। केन्द्रीय कमिटीदेखि माथिल्ला निकाय मन्त्री खाइसकेका मान्छेहरू पनि त्यहाँभित्र हुनुहुन्छ। तर मेरो भनाइ के हो भन्दा हिजो केही गलत भएर नै त्यो परिस्थिति सिर्जना भएको, अब यो गलतलाई फेरि नदोहोऱ्याउँ भन्ने चाहिँ हो मेरो चाहिँ धारणा। र अर्को कुरा, हामी बसिरहेको बेन्चमा हरेक दिन विरोध बाहिर चाहिँ उहाँहरूले जुन प्रतिपक्ष दलले हामीलाई काम गर्न दिएन भनेर अनावश्यक कुरा चाहिँ भरम मिडियामा बढी प्रभाव छ, त्यो चाहिँ होइन। किन भन्दा प्रतिपक्ष त
होइन, तपाईँहरूले विरोध त गरिरहनु भएको छ नि, डिस्टर्ब त गर्नुभएको छ।
विरोध त होइन, विरोध गर्नको कारण छ। राष्ट्र राष्ट्रियताभन्दा व्यक्ति ठुलो त हुन्छ र? तपाईँ हामी रहनको लागि राष्ट्र र राष्ट्रियता चाहिँदैन र? हाम्रो पुर्खाले कति दुःख गरेर आर्जेको देश हो, त्यो त पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्योभन्दा अगाडिको पुर्खाले हाम्रो पूर्व टिस्टादेखिको सबै जमिन हाम्रो हो। जब उपनिवेश त होइन नि त, हाम्रो राष्ट्र स्वाभिमान राष्ट्र हो। पुर्खाले कहिले पनि हामीलाई झुक्न दिनु भएन नि त। त्यति बचाएको राष्ट्रलाई पनि अझ भारतको जमिन चाहिँ नेपालले पनि मिचेको छौँ बिना आधारमा। राष्ट्र प्रमुख त्यही पनि नेपालको सबैभन्दा बहुमत सरकारको कार्यकारी आएर रोस्ट्रममा उभिएर त्यति सजिलो छ र भन्नलाई? आधार तथ्य आधारविहीन कुराहरू, एउटा कुरा खोलाले कटान गरेको कुराहरू, तलमाथि सिमाना, तपाईँले दाजुभाइको जग्गामा पनि कहिलेकाहीँ खेत खन्दाखेरि तलमाथि पर्न सक्छ नि त। त्यो कुरालाई लिएर भारतको जमिन पनि नेपालले हामीले मिचेको छौँ भनेर राष्ट्र प्रमुखले बोल्न मिल्ने कुरा हो र? त्यो तपाईँ स्वीकार्नुहुन्छ?
अन्त त्यो विषयमा त फेरि अब परराष्ट्र मन्त्रालयले विज्ञप्ति पनि निकाल्यो, क्रस बोर्डर अकुपेसन हो यो, सीमा नै मिचिएको होइन, यताउता व्यावसायिक कुरामा यस्तो भयो भनेर त परराष्ट्र मन्त्रालयले भन्यो नि।
होइन? अनि त्यो व्यावसायिक कुरामा भन्यो, त्यो कुरा चाहिँ हामीले स्वीकारेका छैनौँ। प्रधानमन्त्री आएर जवाबदेही हुनुपर्छ कि पर्दैन? उहाँ कहाँ हुनुहुन्छ र? सिंहदरबारभन्दा 10 मिनटको टाढाको अफिसमा बस्नुहुन्छ। अनि त्यही संसद, सार्वभौम संसदमा उहाँकै बहुमत भएको सरकारभित्र आएर उहाँले जवाब दिन त्यति गाह्रो किन? यदि होइन भने कारणवश मान्छेबाट हुन्छ गलत, मैले पनि गर्छु, अरूले पनि गर्छ, जसले पनि गर्न सक्छ। त्यो कुरा त हामी चित्त बुझाउँछौँ, यो कारण हो भनेर स्वीकार्न तयार हुन्छौँ नि त। उहाँले कानुन राष्ट्रभन्दा माथि बसेर काम गरिरहनु भएको छ, त्यो सर्वस्वीकार्य हुन्छ र?
अब पहिला पहिला तपाईँहरूले प्रधानमन्त्री आएर संसदमा बोलिदिनु पर्यो भनेर विरोध गर्नुभयो।
हजुर,
जब उहाँ बोल्नुभयो, बोलेपछि सीमाको विषय उठ्यो, जग्गा मिचिसकेपछि फेरि उहाँले गलत बोल्नुभयो भनेर फेरि अर्को विरोधको बाटो भयो। अब फेरि आएर उहाँले जवाब दिँदा अर्को कुरा आउला।
त्यो चाहिँ हामीले चाहिँ विरोध गरेको होइन। बाहिर जति मिडियामा चाहिँ म राज्यको चौथो अङ्ग हो, म सबैभन्दा सम्मान गर्ने भनेको देश बचाउने या देशलाई कस्तो तरिकाले लिने अहिले सबैभन्दा सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल पनि 90% सामाजिक सञ्जाल चाहिँ केही कुरामा प्रेरित भएर गलत समाचार सम्प्रेषण भइरहेछ क्या, 10%ले सही छ, तर यसले गर्दा राष्ट्र राष्ट्रियता र देशप्रतिको खतरा हो। यो भनेको सबैभन्दा संवेदनशील अङ्ग हो राज्यको लागि यो सञ्चार माध्यम होइन। यसले
ठ्याक्कै तपाईँले हिजो नै यो सामाजिक सञ्जालमा सभामुख र मान्यहरूलाई जोडिएर साइबर बुलिङ भयो भनेर उठाउनु भएको थियो प्रसङ्ग।
म भन्दैछु, मैले चाहिँ प्रधानमन्त्रीको विषयमा अहिले जुन सीमा विवादको कुरा छ नि, अहिले सामाजिक सञ्जालले हामीले संसदभित्र दिनौँ उठाइरहेछौँ, तर त्यो कुरालाई हाइलाइट हुँदैन। किन सामाजिक सञ्जाललाई पनि कुण्ठित गरियो भन्छु। सामाजिक सञ्जाल यस्तो हो कि राज्यको चौथो अङ्गको सबैभन्दा सर्व अधिकार पाएको क्षेत्र हो क्या। कुनै ठाउँमा तपाईँ युद्धमा जानुहोस्, कुनै ठाउँमा त्यो अधिकार तपाईँले सबै ठाउँमा सबै क्षेत्रमा हुन्छ नि त, त्यो अधिकार किन कुण्ठित गरिँदैछ? अर्को कुरा, राज्यभन्दा ठुलो चाहिँ एउटा जमिनभन्दा ठुलो आफ्नो देशलाई अर्का देशले कब्जा गरेको छ भन्दा राष्ट्र प्रमुखले त्यो कुरा स्वीकारयुक्त नगरेर उहाँहरूकै भएका संसदले खोजी गरियो, केही हप्ता चाहिँ खोजी गर्नुभयो कहाँ मिचिया छ भनेर, अनि राष्ट्रियता कहाँ मिचिया छ भनेर खोजी गर्नु त्यो उपयुक्त हो र? मैले गरे गल्ती पनि मैले गरेँ भनेर गल्ती हुनसक्छ, मैले भने नि हुनसक्छ, म पनि गर्छु, अरू कसैले पनि गर्न सक्छ, तर त्यो गल्तीलाई स्वीकार, यो कारणले मेरो भएको यो बुझिनँ भन्दा उहाँले एउटा सार्वभौम सत्ताको प्रधानमन्त्री आएर त्यो रोस्टरमा उभिएर आफ्नो स्वीकारोक्ति गर्दा के फरक पर्छ? अर्को कुरा तपाईँले सभामुखको कुरा जोड्नुभयो नि, साइबर बुलिङका कुराहरू मलाई चाहिँ कुनै पदमाथि अपमान गरेको मन पर्दैन। डिबिओआरएल फरक मान्छे हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा सम्मानित पद सभामुख हो। उहाँ चाहिँ सभामुखलाई हामीले फरक तरिकाले हामी त्यो अनुशासनबाट हुर्केर आएको हौँ कि उहाँलाई हामीले हरेक व्यक्तिभन्दा उहाँको सर्वमन पदलाई चाहिँ हामीले जहिले स्वीकारोक्ति गर्छौँ, उहाँलाई सम्मान गर्छौँ। उहाँलाई चाहिँ जुन किसिमले त्यहाँ गएर पुरुष संसदले पनि केही उहाँको फेरि एउटा नेचर छ कि जो जाँदा पनि एकदम हाँसिदिने चाहिँ छ, तर त्यो कुराले उहाँ पुरुष संसद पनि हाँसिरहनु भएको थियो, मिडियाले किन देखेन कि एउटा महिला संसद गएर सर्वम संसदको रोस्टरमा उभिएर यसरी हाँस्दाखेरिको कुरा लिएर त्यहाँ तपाईँले हेडलाइन हेर्नुभयो, पैसा कमाउनको सामाजिक सञ्जालमा उसँग लभ पर्यो अर्को भयो, त्यो कुरा त हामी लज्जित होइन र? एकजना मान्य खुसबु ओली र अर्को मान्यज्यूको मात्रै कुरा होइन क्या, त्यहाँ भित्र भएको हामी सबै मान्यज्यू र समग्र देशको लज्जास्पद कुरा होइन र? यो कुरा किन गरिएको? एउटा संसदमा केही पनि थिएन, उहाँले माइक काट्दा समय सिद्धिँदा माइक कट्छ, अलरेडी छ, अहिले त अटो सिस्टम छ, कट्दाखेरि यसरी हेर्नुभयो हाँस्नुभयो, त्यही कुरालाई बुलिङ गर्नुपर्ने आवश्यकता छ र? अनि मलाई चाहिँ अहिले चाहिँ एकदमै टोल बनाइएको छ कि संसदले यो छैन, यस्तो पुराना दलको मान्छे यसले के गर्न सक्छ, संसदलाई लिएर चाहिँ यसरी उ गरी। अब मेरा कुरा त छोडिदिनु, मलाई यति साइबर अट्याक भइरहेछ कि म उहाँलाई सम्मान गर्छु, उहाँको घरमा दिदीबहिनी हुनुहुन्छ, उहाँ बस्ने समाजमा पनि दिदीबहिनी हुनुहुन्छ, उहाँको छरछिमेकी छन्, मभन्दा उहाँ लज्जित आफै हुन्छ क्या। उहाँहरू मान्छेको दर्जामा म राख्दिनँ, किन भन्दा त्यो समाजमा हुर्किनु भएको छ कि त्यो कमेन्ट त अरूले पनि हेर्छन् होला नि त, विश्वमा सबैले हेर्छन्। तर त्यस्तो मान्छेलाई के भन्छु भन्दा पहिला मान्छे हुनुहोस्, कसैको चरित्र हत्या गरेर कहिले पनि हुँदैन। एउटा कुरा यति ढुक्क रहनुहोस् कि यशोदा बरालको नैतिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ केही कुरा गलत छ या राजनीतिक रूपमा म 13 वर्षदेखि नेकपा एमालेको झन्डा बोकेर हिँडेको मान्छे, म अझ पनि गर्व गर्छु कि नेकपा एमाले व्यक्ति बोकेर होइन कि त्यहाँको नेकपा एमाले एउटा संस्था हो, पार्टी हो, त्यसको अनुशासन, त्यसको रुलिङ, त्यो हिँड्ने परिस्थिति हरेक कुरा देखेर म प्रेरित भएको बच्चादेखि नै म अझ पनि गर्व गर्छु नेकपा एमालेको झन्डा बोक्नुमा कहिले पनि म हिचकिचाउने पनि छैन, अझ पनि गर्व गर्छु। हामी अनुशासित कार्यकर्ता हौँ, जहिले पनि अनुशासन, आफूभन्दा ठुलो मान्छेलाई सम्मान, सानोलाई माया र साथीभाइलाई आदर गर्ने सङ्गठनको मान्छे हौँ। तर साइबरमा अहिले गएर म त्यही भएर हिजो अस्तिदेखि मान्य हाम्रो आशिका तामाङज्यूले पनि म बोल्दा बोल्दै चाहिँ उहाँले बिचमा उठाउनु भयो।
हो।
मैले त्यो परिस्थिति किन भन्दा मैले उहाँले राष्ट्र बेचेको कुरै थिएन, उहाँको दिमागमा राष्ट्र बेच्ने कुराहरूमा प्रेरित हुनुहुँदो रहेछ क्या दिमागी रूपमा। तर मैले राष्ट्र बेचेँ भन्ने कुरा थिएन, मैले चाहिँ नारा बेचेको कुरा ल्याएको थिएँ। मैले सुदूरपश्चिम कर्णाली र मधेस प्रदेश पछि परेका वर्गहरूको ठुल्ठुला नारा बेच्नु हो र यो चाहिँ संसदमा यत्रो प्रतिनिधित्व गर्नुहुन्छ, अहिले बजेट खोइ त भनेर सरकारलाई अलि व्यङ्ग्यात्मक रूपमा चाहिँ त्यो कुरा लिन खोजेको थिएँ। उहाँले चाहिँ म बोल्दा बोल्दै बिचमा चाहिँ पुरै हङ्गामा मचाइदिनु भयो, त्यो कुरै थिएन। फेरि सम्माननीय सभामुखज्यूलाई चाहिँ सम्बोधनै नगरेर त्यसमा विरोध गर्ने ठाउँ नै थिएन, उहाँले चाहिँ माइक मेरो काटेर फेरि दिइदिनु भयो। त्यो कुरा मभन्दा पनि उहाँलाई यो, तर अहिले चाहिँ साइबरमा यति धेरै मेरो टोल बनाइएको छ कि तर त्यो कुरामा मलाई केही छैन। म भन्छु मिडिया, अझ पनि मिडियाकर्मीलाई भन्छु म सम्मान गर्छु, सबैलाई छ, तर कसैको चरित्र हत्या गरेर तपाईँको दुई चारवटा भ्युज बटुल्नको लागि अर्काको चरित्र हत्या नगरिदिनुहोस्। यशोदा बरालले त मान्य भएर मात्रै होइन, योभन्दा पहिला पनि मलाई चाहिँ साइबर एट्याक भएको भयो। मैले केपी ओली चाहिँ मेरो श्रद्धेय अध्यक्ष केपी ओलीको फोटो हाल्ने बित्तिकै त्यसमा यति धेरै गाली आउँथ्यो कि त्यो गालीको अहिले खोलेर हेर्दा पनि हुन्छ, मैले कुनै दिन छैन। अहिले मैले कमेन्ट केही मैले चाहिँ अफ गरेको छु मेरो फेसबुकमा, त्यति छैनन् साथीभाइ अरूले कमेन्ट गर्न मिल्दैन। अब अरू ठाउँमा त्यत्तिकै गाली गर्छन्। अहिले चाहिँ मलाई पुरै टोल बनाइएको छ, अगाडि के बोलेको छ पछाडि के बोलेको छ के पनि थाहा छैन। तर टोल बनाउनलाई पनि मेरो घरमा आमा बुवा हुनुहुन्छ, भाइ बहिनी छन्, मेरो पनि आफन्त छ, छरछिमेकी छ, उहाँले मलाई भन्दा त त्यो शब्द चाहिँ चर्को हुन्छ नि त। तर यशोदा बराल यस्तो मान्छे हो कि कसैले गाली गलोच म गलत नै छैन त्यो गर्ने बित्तिकै कसैको कुराबाट चाहिँ म डराउँदैन। किन भन्दा त्यो समाजमा भोलि तपाईँलाई नै असर पर्छ। मान्छे भएर हेरिदिनु समाजमा तपाईँको सबै तपाईँको दिदीबहिनी जस्तै म पनि हुँ र यो कुराले कसैको साइबरमा एट्याक गरेर अर्को गरेर तपाईँ चाहिँ लज्जित नहुनुहोस्।
तपाईँले अहिलेसम्म कानुनी उपाय अपनाउनु भएको छ कि छैन?
मैले उपाय छैन। म जस्तो यस्तो मैले कानुनी उपचार म त सक्छु, म जस्ता एउटा सामान्य दिदीबहिनी कति पीडित हुनुहुन्छ थाहा छ? सामाजिक सञ्जालबाट 90% दिदीबहिनी हेरेसमेन्ट हुनुभएको छ कि त्यो डाइरेक्ट हेरेसमेन्ट हुनुपर्छ भन्ने होइन कि, तर सामाजिक कुराले चेतनाको रूपमा तनावमा छन्। कतिजना खाना खानु भएको छ, कतिजनाले आत्महत्याको प्रयास, कतिजनाले आत्महत्या गरिसक्नुभयो। त्यही सामाजिक सञ्जालमा कसैले भनेको भरमा फोटो जोडेर हालिदिन्छ छोरी मान्छेको, होइन। अहिले त कति छ यही सामाजिक सञ्जालको कारणले नै 22 र 23 गतेको आन्दोलन हो भनेर जुन न्यु खोज्नुभयो त्यसलाई म मान्दिनँ है।
हो।
फेरि सामाजिक सञ्जाल कारण 22 र 23 गतेको आन्दोलन भएको होइन, यो कुरा म स्पष्ट छु। तर न्यु चाहिँ त्यो बाटो एउटा माध्यम चाहिँ बनाइएको, तर यो कुरा निलम्बन नभएछ भने नेपाली समाजमा विकृति फैलिन्छ। तपाईँ जानु साइबर ब्युरोमा, म जाउँला, तर के भन्छ थाहा छ, नेपालमा केही माध्यम छैन, उता पठाउँदाखेरि हामीलाई रेस्पोन्स आउँदैन, तपाईँलाई के थाहा छ, म पुगेको हो, म पुग्न चाहिँ अब रेस्पोन्स नै आउँदैन भने मिडिया ट्रायल गर्नको लागि किन मैले दुई चारजनालाई के गर्नु छ, दुई चारजना त पक्रिएला नि, तर विदेशमा भएको मान्छेले ल्याउन सक्छ? सक्दैन नि त। त्यो कुरा मैले मात्रै कन्ट्रोल होइन, मैले समाजमा बस्ने दाजुभाइ या दिदीबहिनी सम्पूर्णलाई भन्छु, तपाईँका दुई चारवटा भ्युजको लागि कसैको दिदीबहिनी कोही राम्रो या नराम्रो मान्छेलाई सामाजिक सञ्जालमा चाहिँ धेरै प्रभाव पारेर तपाईँले चाहिँ गलत प्रचार गरिदिएर उहाँहरूको चरित्र होइन, तपाईँहरूको दिदीबहिनीको पनि हुँदैछ। समाजमा हरेक मान्छेको चरित्रमाथि नऔँल्याउनुहोस्। तपाईँ एउटा कुरा भन्छु, छोरी मान्छे तपाईँको आमा हो, दिदीबहिनी हो, भोलि श्रीमती पनि हो, सबै कुरा हो। त्यो कुरा चाहिँ नभुलेर दाजुभाइ या दिदीबहिनीहरू पनि त्यस्तो हुनुहुन्छ केहीको लागि, प्रभावको लागि। त्यो कुराबाट सामाजिक सञ्जाल चाहिँ सही सदुपयोग गरेर अगाडि बढाउनुहोस्। सामाजिक सञ्जालले पनि कहिले मान्छे बिगार्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँ विधायकी हुनुहुन्छ होइन, कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
हजुर,
अब यसलाई संयम बनाउने, यसको प्रयोगलाई सहज बनाउने उपाय के त? कानुन कस्तो बनाउन सकिन्छ, कसरी यसलाई नियमन गर्न सकिन्छ?
मैले होइन, कानुन नेपालमा चाहिँ कानुन नभएको होइन, सबै छ। तर कानुन बनाउनको लागि जुन कुरा छ नि, मेरो माग पहिलो कुरा चाहिँ जुन फेसबुक छ नेपालमा दर्ता भएर नेपालमै उसको अफिस भइकन वैधानिक भयो भने यो हुन पाउँदैन, किनकि कारबाही गर्ने प्रोसेस हुन्छ, मान्छे तत्काल समात्न सकिन्छ। को मान्छे एउटा निवेदन पठायो भने 3 महिनापछि आउँछ क्या, 3 महिनासम्म मान्छे कहाँ पुग्छ, कोही मरिसक्छ, कोही कहीँ गइसक्छ, त्यो मान्छेलाई त समात्न सकिँदैन नि त। मानवीय सभ्यता अनुसार नै बाहिर गइसक्छ क्या, धेरै कुरा त्यसको सोची सम्झेर बाहिर गइसक्छ, कोही मान्छेलाई त समात्दिँदै समात्दिँदैन। त्यो कारणले नेपाललाई पनि चाहिँ दर्ता गरेर पहिला जुन कुरा ल्याएको थियो नि योभन्दा पहिलाको सरकारले, त्यो प्रक्रियालाई अहिलेको सरकारले केही कुरा परिमार्जन गरेर नेपाललाई पनि यो फेसबुकको सामाजिक सञ्जाल अरू कुराहरू नेपालमै दर्ता हुने तरिकाले बनायो भने यो निलम्बन हुन्छ अवश्य। किन भन्दा कानुनको दायरामा हुन्छ। अहिले मैले केही अपराध गरेँ भने अहिले यहीँको सरकारले समात्न सक्छ नि त। अहिले त हामीले केही गर्न अमेरिका रिक्वेस्ट गर्नुपर्छ, अमेरिकाले सामान्य हो होइन, यो कुरालाई ठुलो होइन भनेर कुनै त रेस्पोन्स नै गर्दैन।
अब हिजो हजुर संसदमै हुनुहुन्थ्यो, गृहमन्त्रीले प्रश्न उत्तर कार्यक्रम हुँदै गर्दा उहाँले अब यो सोसल मिडियामा जथाभावी बोल्ने, जथाभावी लेख्नेहरूका लागि सरकारले शक्तिशाली टास्क फोर्स बनाउँदैछ, त्यसले तत्काल कारबाही गर्छ भन्नुभएको थियो।
हजुर, त्यो कुरा हामी स्वागत योग्य नै छौँ, सरकारलाई सहयोग पनि गर्छौँ। किन भन्दा समाजमा हरेक कुरा भइसकेका परिस्थितिलाई दोहोऱ्याउनुपर्छ। अब यो कुरा मैले किन 35 वर्षदेखि जोडेँ, हरेक कुरा अहिलेका धेरैजना मान्यज्यूले अहिले त कम गर्नुभयो। हिजो अस्ति एक महिना जति त हामीलाई यति चाहिँ त्यही रोस्टरमा गएर फलाना पार्टी यहीँ कामै छैन भन्ने मात्रै त्यो उहाँले स्वर उठाउनु भयो, यो होइन भन्दा अहिले कम हुनुहुन्छ। त्यो कुराले गर्दा हिजोको कुरा गलत कुरालाई सुधार्दै राम्रो कुरालाई ल्याउनलाई काम, अनि हिजो के गरे भन्दै त्यही कामलाई नै प्रोत्साहन गर्दै अनि आफू संरक्षित भएपछि के हुन्छ। म गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा उहाँका हरेक कुरा उहाँको पहिलाभन्दा अहिले धेरै कुरामा चाहिँ उहाँ बिस्तारै यो ठिक हो यो गलत हो भन्दै जानुभएको छ। त्यो कुरामा त हामी खुसी छौँ नि त। मेरो देशको सबैभन्दा सुरक्षा निकायको प्रमुख हो उहाँ, गृहमन्त्री हो, मेरो सदनको उहाँ सदस्य हो, मेरो सदस्य हो। उहाँले चाहिँ राम्रो काम गर्दै जानुभयो भने त भोलिको लागि इतिहासमा म भएको संसदको गृहमन्त्रीले यो गर्नुभयो भने मैले पनि त गर्व गर्ने ठाउँ हुन्छ नि त। त्यसैले गर्दा यस्ता कुराहरूलाई हिंसा, हत्या, त हत्या हिंसाका कुराहरू श्रीमानबाट श्रीमती सुरक्षित छैन, अब देशमा भइरहेका समस्या छ नि, दाईबाट भाइ सुरक्षित छैन, दिदीबाट बहिनी सुरक्षित छैन, आमाबाट छोराछोरी सुरक्षित छैन, छोराछोरीबाट आमा सुरक्षित, कहाँ जाँदैछ समाज हेर्नु भएको छ। हरेक कुरा हत्या हिंसाका दिनका दिन। अब हिजो अस्ति यहीँ 3 महिना अगाडिको एउटा केस रहेछ, त्यो हतियार देखाएर आइरहेको थियो नि त। त्यो कुराले दाङको कुरा समाजले कहाँ लाँदैछ, त्यो कुरा हामी कहाँ छौँ?
दाङको कुरा।
म अहिले हिँड्दा हिँड्दै म घर नपुगिन्जेल मै सुरक्षित छैन। यो कुरा कसरी समाजलाई सुरक्षित ल्याउने, त्यो कुरामा माननीय गृहमन्त्रीज्यूले चाहिँ राम्रो काम गर्नुभयो भने हामी प्रतिपक्ष दलको तर्फबाट रचनात्मक सहयोग गरेर उहाँलाई निलम्बन गर्ने, कसरी गर्ने, कारवाही गर्ने कुराहरूमा त प्रतिपक्ष सकारात्मक नै छ क्या। त्यो कुरा गलत कुरालाई राम्रो गर्दै गयो भने त्यो बाहिर चाहिँ जति मिडियाबाजी गरिरहेको छ त्यो चाहिँ होइन, रचनात्मक सहयोग गरिरहनु भएको छ उहाँहरूलाई हरेक प्रतिपक्षले चाहिँ।
त्यसो भए प्रतिपक्षी दल र सत्तापक्षी दललाई बोल्न दिने कुरामा सभामुखको कस्तो पाउनु भएको छ तपाईँले?
हजुर, त्यो त एकदम उहाँ अझ पनि सभामुखज्यूलाई यसरी मैले एउटा सामाजिक सञ्जालमा आएर सम्मानित पदमाथि क्वेसन उठाउन त्यो चाहिँ अलिक उपयुक्त हुँदैन। तर उहाँको गतिविधिमा मलाई नै धेरै दिन हिजोको प्रश्न उत्तरमा मैले 4 पटक हिजो नै नाम पठाएको, मलाई नै रेस्पोन्स गर्नु भयो भने दिनु भएन। त्यो अर्को कुरामा हरेक ठाउँमा चाहिँ उहाँहरूले सत्तापक्षको मान्य बस्दा नियम आपत्ति गर्दा हरेक कुरा के हो भन्नुहुन्छ, हाम्रो प्रतिपक्षको मान्यहरू बस्दा एकछिन मान्यज्यू यो गर्छौँ रेस्पोन्स त गर्नुहुन्छ, तर त्यो चाहिँ कुरालाई अलिकति दबाउन खोज्नुहुन्छ। त्यो कुरामा चाहिँ अझै केही कुरा सुधार्दै जानुहुन्छ होला, मानवीय स्वभाव हो, बिस्तारै त्यो कुरालाई अन्त्य गर्दै जानुहुन्छ भन्ने विश्वास
यो कुरा भने तपाईँहरूको अलिअलि चित्त दुखाइ छ।
छ। त्यो कुरा चाहिँ अलिअलि होइन, धेरै चित्त दुखाइ छ। मैले चाहिँ कुनै मान्छे सम्मानित पदमाथि मैले प्रश्न नउठाउँ भनेर हो। अब फेरि पनि दोहोरियो भने यो कुरा चाहिँ आज पनि हाम्रो प्रेम बयर मान्यज्यूले चाहिँ केही कुरा उहाँ चाहिँ आफै पनि अपाङ्गता भएको व्यक्ति, हामी 5 जना छौँ, म पनि हो। उहाँहरूले हिजो अस्ति पनि एक दिन उहाँलाई चाहिँ माइक दिनु भएन, आज पनि दिनु भएन। अगाडि मान्यज्यूले प्रतिपक्षी दलको पनि अनुहार हेरेर केही कुराहरू कर्मचारीहरूले पनि रेस्पोन्स नदिएको चाहिँ देखिन्छ। त्यहाँ चाहिँ त्यो कुरा चाहिँ हुनु हुँदैन। मैले भन्छु त्यहाँभित्र भएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह होस्, कुनै हामी प्रतिपक्ष दलका होस्, मै यशोदा बराल होस्, सबैलाई बराबर हो। यो ट्यागको मूल्य चाहिँ कसैलाई पनि कम हुँदैन कि त्यहाँभित्र हामी 275 जनाको उत्तिकै अधिकार हुन्छ। जुन क्षेत्र फरक होला, पदीय मर्यादा अनुसार उहाँ सरकारमा जानुभयो, प्रधानमन्त्री हुनुभयो, तर संसदको सदस्य त उहाँ पनि हो, म पनि हो। उहाँलाई जति कानुन लाग्छ, अहिले नियमावलीका कुराहरू हरेक कुराहरू उहाँले बढी रुलिङ गर्नुहुन्छ प्रतिपक्षलाई, सत्तापक्षलाई त्यो रुलिङ छैन। उहाँले बोल्दाखेरि हरेक कुराहरू रेकर्डमा हटाइएको छैन। अब हाम्रै संसद दलको नेताको रेकर्डबाटै हटाइयो, तर अहिलेसम्म प्रधानमन्त्रीज्यूले राष्ट्रघाती अभिव्यक्ति दिँदा त्यो हटाइएको छैन। त्यो कुरा त हामीले चाहिँ सम्मानित
त्यसो भए यही कुरालाई लिएर तपाईँहरूले कहिलेसम्म संसद अवरोध गर्ने
होइन, प्रधानमन्त्रीज्यूले चाहिँ त्यो आफ्नो अभिव्यक्ति फिर्ता नलिउन्जेल हाम्रो प्रतिपक्ष दलको अहिले जनताको अधिकार क्षेत्रभित्र पर्ने देशको सबैभन्दा अब एक वर्षको बजेट भएर देशका विकास निर्माणका कुरा छन्, हरेक भएर हामीले चाहिँ त्यो सदनलाई सबै प्रतिपक्षी दलले मिलेर रचनात्मक मात्रै विरोध गरेर यसलाई अवरोध नगर्ने, बजेट अगाडि बढाउँ भनेर मात्रै सहानुभूति गरेर सरकारलाई सहयोग गर्नको लागि हामीले चाहिँ त्यो चाहिँ विरोध कार्यक्रम अलिक फरक तरिकाले हो। फेरि पनि अभिव्यक्ति नदिनु भयो भने प्रतिपक्ष दलको तर्फबाट चाहिँ अगाडि बढ्नेछ विरोध।
भने अहिले तपाईँहरूले बजेट पास गर्नका लागि सरकारलाई सहयोग गर्नुभयो, बजेट पास भयो भने तपाईँहरूको पुरानै तरिकाको अवरोध शैली जुन थियो त्यही तरिकाले अगाडि बढ्नुहुन्छ जहिलेसम्म प्रधानमन्त्रीले अभिव्यक्ति फिर्ता लिनुहुन्न।
हजुर, अब पुरानो शैली त्यो अभिव्यक्ति फिर्ता हुँदैन। यति हो कि त्यो प्रतिपक्ष र सत्तापक्षको होइन, उहाँहरूले बनाइरहनु भएको छ। जुन राष्ट्र विरोधी अभिव्यक्ति हो नि, म राष्ट्रघाती नै भन्छु। राष्ट्र राष्ट्रियताको निम्ति मैले हाम्रा पुर्खाले रगत जसरी बगाए नि, आज राष्ट्र राष्ट्रियताको निम्ति कुनै त्यो पक्षमा बोलेर भोलि केही हुनुपर्छ भने म पनि तयार छु के। देश बचाउनको लागि म मरेर देश बच्छ भने तयार छु नि त। तर प्रधानमन्त्रीज्यू एउटा चाहिँ त्यो रोस्टरमा आएर मेरो देशले भारतको जमिन मिचेको छ, तर उहाँले मिस्टेकली बोल्नुभयो, तर आएर त्यो कुरा त भनिदिन सक्नुहुन्छ नि त। सर्वभौम राष्ट्रभन्दा ठुलो उहाँ हो र त्यो कुरामा त म कहिले पनि एग्री हुँदैन कि प्रतिपक्षी दल पनि हुँदैन।
तपाईँहरूको पनि विपक्षी दलहरूमा पनि मतभेद छ है, अलिअलि एकबद्ध हुन सक्नु भएको छैन।
होइन, छ, एकबद्धता नै छ। यो राष्ट्र राष्ट्रियताको विषयमा प्रतिपक्षी दलमा चाहिँ विरोध गर्ने शैली तरिका बराबर नै छ। यो तरिका रचनात्मक सबै प्रतिपक्ष 4-5वटा दल, 5वटा दल चाहिँ त्यही हिसाबले नै अगाडि बढिरहनु भएको छ। सबैले सहकार्य गरेर नै अगाडि बढ्नु भएको।
बजेटलाई कसरी हेर्नु भएको छ? बजेट त अब तपाईँले पनि संसदमा बोलि नै रहनु भएको छ, त्यही पनि तपाईँको क्षेत्रमा अथवा तपाईँको प्रदेशमा।
बोले म चाहिँ बजेटको हिसाबले यस्तो, म बजेटलाई सरकारलाई सहयोग, अहिले मलाई चाहिँ बजेटको विषयमा लिएर पनि धेरै अहिले पनि टोल बनाइएको छ। बजेटको विषयमा होइन कि म भन्छु राज्यलाई कर्णालीमा जहिले हेर्ने दृष्टि नै फरक हो। हिजो पनि त्यही थियो, अहिले पनि त्यो आयो। हिजो प्रधानमन्त्रीज्यू गएर मेरै कालीकोटमा बसेर
तपाईँको जिल्लाको सदरमुकामबाट फर्किनु भयो।
मेरो सुइना कर्णालीको सुइना मान्माको छेउमा बसेर एउटा फोटो हो त्यो चाहिँ, मैले ठाउँ पनि थाहा छ, उहाँ उभिएको ढुङ्गा पनि कण्ठ छ।
मैले सोचेँ युवा प्रधानमन्त्री आएपछि अब केही हुन्छ, कर्णालीलाई फरक किसिमले जान्छ। मैले त राज्यले हिँड्ने हिजो पनि त्यो थियो, अब त टु लेनको बाटो भए पनि कर्णाली राजमार्गमा पिच बाटोमा सर हिँडेर सुर्खेतबाट 5 घन्टामा घर पुगिन्छ, 10 घन्टा लाग्ने ठाउँमा भनेर म त एकदम खुसी थिएँ। हेर्नु, मैले रोस्ट्रममा पहिला गएर पनि कर्णालीको विषयमा यो चाहिँ नसुतोस् है, सरकार चाहिँ यो होस् भनेर भनेको थिएँ। 1 करोड 1 अर्ब पैसा छुट्याउनु भयो, कर्णाली राजमार्ग गर्लाई 1 अर्बले के गर्छ र? त्यहाँ केही हुनेवाला छ? अब तपाईँ त्यहीँको मान्छे, तपाईँ पनि त्यहीँ जन्मिनु भएको छ, त्यहाँको परिस्थिति छ र हामीलाई चाहिएको राज्यले सबै हामीलाई घाँस बाँस कपासका कुरा त परका कुरा छन् क्या, राज्यले हेर्ने दृष्टि। पहिलो कुरा भने त हामीलाई स्वास्थ्य, शिक्षा र यातायात चाहियो हो नि त, प्रमुख कुरा। त्यो कुरालाई कति महँगो छ। तपाईँ र मै कालीकोट पुगेर काठमाडौँ पुगिन्जेल 1 लाख रुपियाँ चाहिन्छ। अनि त्यो मेरो स्रोत कहाँबाट आउने हो? हामीलाई सजिलो छ र बाँच्नको लागि त्यही बाटो हिँड्नको लागि म कालीकोट पुग्नलाई यदि पिच राम्रो बाटो भएको भए त 1000 रुपियाँमा पुग्थेँ नि त। अहिले त 4500 4000 मेरो राजकोट पुग्नलाई तिर्नुपर्छ। अनि त्यो कुराले कति राज्यको परिस्थितिबाट के छ उहाँहरूले भोग्नु भएको छैन नि त। उहाँ काठमाडौँको एउटा चिज धेरै हाइफाई होटेलमा बसेर बनाएको कानुनले होइन।
ठ्याक्कै यही कुरा हिजो पूर्व प्रधानमन्त्री सुनिल लम्सालले संसदमा जवाफ दिँदै गर्दा धेरै कुरा भन्नु पनि भएको थियो।
अनि उठाउनु भयो
उहाँले अर्को एउटा कुरा नै भन्नुभएको थियो, यसपटकको बजेट सबैले नबुझ्ने गरी बनाएका छौँ पनि भन्नुभएको थियो।
भन्नुभएको छ। त्यो कर्णाली राजमार्गको विषयमा पछि नामै नलिएर त्यो विषय पनि उठाउनु भयो, 1 अर्बको कुरा पनि ल्याउनु भयो उहाँले चाहिँ।
हो,
त्यो कुरा होइन, राज्यले अहिलेको राज्यले दिएको भन्दा कर्णाली करिडोरको लागि 4 अर्ब पैसा गएको हो कि अहिले पनि ठेक्का परेको छ। त्यो पैसाले पनि अझै पर्याप्त छैन। 1 अर्ब पैसा कर्णाली राजमार्ग कम्तीमा अरूमा कटौती गरेर कर्णाली राजमार्गमा 5-6 अर्ब पैसा हालिदिएको भए केही सुधार हुन्थ्यो, थोरै भए पनि सुधार हुन्थ्यो नि त। पञ्चवर्षीय राख्यो भने सुधार हुन्थ्यो। 1 अर्बले कर्णाली राजमार्ग के हुन्छ र? 10 किलोमिटर पनि टु लेनको बाटो बन्दैन क्या त्यहाँ। अनि कर्णालीका जनतालाई हेप्ने तरिका म हिजोको सरकारलाई पनि त्यही भनेको थिएँ,
तर कति योजना माग्नु भएको थियो, कति योजना परे?
एउटा पनि परेन। मैले 200 जना पेस गरेको थिएँ, केही पनि छैन, एउटा पनि छैन।
एउटै परेन।
रातो बुकमा एउटा पनि छैन। मन्त्रालय आउनु भनेको छैन, अब छुट्टै राखे भए त्यो चाहिँ मलाई थाहा भएन, तर एउटा पनि छैन।
अबन्डामा धेरै बजेट छ अरे नि त
अब अबन्डामा चाहिँ पहिलाको नीतिअनुसार राख्न मिल्दैन थियो अरे। अब उहाँले कसरी राख्नु भएको छ, विधि के हो, हिजो पनि सोधियो, कारण नै नदिएर। अब हिजो अहिलेको नयाँ मन्त्रीज्यूले के अरे हाम्रो विज्ञान उहाँले चाहिँ भनिरहनु भएको थियो यो कसरी हो मलाई नै थाहा छैन भन्नुहुन्थ्यो।
महावीर पुन्ज्यूले।
त्यो सेम त्यस्तै छ, हामीलाई त्यो अवगत छैन, सदनलाई त्यो सबै कुरा अवगत छैन। मैले भन्छु कर्मकाण्ड पुरा गरे राज्य हिजो पनि त्यही थियो, बजेटमा कुनै तलमाथि हुँदैन, तर जनताका आवाजलाई त्यहाँ सुनाइने मात्रै हुन्। तर अहिले चाहिँ मिडियम वर्गको लागि चाहिँ अलिक प्रोत्साहन रूपमा आएछ। मैले भन्छु तल्लो वर्गको कुरा बिर्सिनु भएको छ।
तपाईँ एउटा कुरामा चाहिँ खुसी हुनुहुन्छ होला होइन, जति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा नेपालमा पानी जहाजको सपना देखाउनु भयो, पानी जहाज चलाउनु पर्छ भनेर अभियान सुरु गर्नुभयो, कार्यालय सुरु भयो, एकान्त कुनामा अफिस छ, अहिले पनि कार्यालयले के काम गरिरहेछ थाहा छैन, तर अफिस एकान्त कुनामा रहिरहेको छ।
हजुर,
अब त्यसलाई निरन्तरता दिनका लागि अहिलेको सरकारले पनि बजेट विनियोजन गर्यो।
होइन, मैले यो कुरा भन्छु, हिजोको सरकारलाई आएका कुरा हुन् नि, उहाँले बाहिर मुखले जुन बोलिरहेछ नि 90% हिजोको सरकारकै कुरालाई नै अगाडि बढाइरहनु भएको छ। यति फरक हो कि उहाँले चाहिँ एउटा डिजिटल प्रविधिलाई अलिकति बेसी जोड दिनुभयो, अरू केही चेन्ज छैन त्यहाँ। तर जनतामाझ भरम छर्नको लागि पुरानाले केही गरेन, अहिले ल्यायौँ। हिजो पनि त्यो नाम फेर्नको लागि धेरै गरिएको थियो, पानी जहाजको लागि हिजो भन्नुभयो, अकमकाएर भन्नुभयो। उहाँलाई हिजो त्यही कागजको पानी जहाज उडाउँदाखेरि त उहाँले धेरै उडाइएको थियो नि त केपी ओलीलाई होइन। आज त्यही चाहिँ हामीले चाहिँ नेपालमै भए पनि सानोतिनो खोलामा पनि जहाज चलाउन सक्छौँ भनेर सबैभन्दा सुनिल लम्साल नेकपा एमालेको पूर्व विद्यार्थीकै मान्छे हो, उहाँ चाहिँ अहिले रासपामा जानुभयो।
राजसभा जानुभयो,
तर आज उहाँले नै सबैभन्दा बढी विरोध, उहाँका स्ट्याटस मसँग पनि सुरक्षित छन्, तर उहाँले त्यो स्ट्याटस सबैलाई त थाहा छैन। उहाँ काम्दै भन्नुभएको थियो हामीलाई नेपालमा पनि पानी सानो उसमा पनि सक्छौँ है भनेर, मिनी पानी सकिन्छ भनेर।
मिनी पानी जहाज चलाउन सकिन्छ भन्नुभएको थियो।
तर त्यो होइन कि सत्य यो हुन्छ कि हिजो मैले भने नि पृथ्वीनारायण शाहले देश एकीकरण नगरे भए तपाईँ हामी एउटा ठाउँमा हुँदैन थियौँ कि, तर राजतन्त्र हामीले फाल्यौँ नि त। उहाँको केही पछाल्लो गतिविधिले गर्दा देशलाई फाइदा भएन, फालियो नि त। पृथ्वीनारायण शाह गलत हो भनेर भन्न मिल्छ हामीले? मिल्दैन नि त। केपी ओलीको सरकारमा योभन्दा अघिल्ला, केपी ओली मात्रै भन्दिनँ, योभन्दा अघिल्ला हरेक सरकारहरूमा केही राम्रा कामहरू भएका छन्। ती कुरालाई संरक्षण गर्दै नराम्रा कुरालाई त्यसलाई मिनिमाइज गर्दै अगाडि बढायौँ भने त राष्ट्र अगाडि बढ्ला नि त। हिजो बनेका बसेका मान्छे पनि उनीहरू हुन्, आज बसेका मान्छे पनि उनीहरू। नेपाल त परिवर्तन भएको छैन नि त।
केही हामीले सिस्टम परिवर्तन गर्ने हो, राज्यमा कानुन परिवर्तन गर्ने हो, त्यसै गरेर काम परिवर्तन, कानुन परिवर्तन गर्ने अहिले सिस्टम छैन, काम परिवर्तन गर्ने हो कि हामीले शैली परिवर्तन गर्ने हो। अनि तपाईँले हजुर भन्दा म पनि हजुर भन्छु नि त, जहिले तपाईँले फलानु यस्तो भन्दा त म पनि सहन सक्दिनँ होला। त्यो भएर पुराना र नयाँ कायम गर्नुभन्दा पनि म भन्छु सत्तापक्षका मान्य या शुभचिन्तकहरूलाई पुराना र नयाँ केही पनि होइन। तपाईँ हिजो पनि त्यही मान्छे हुनुहुन्थ्यो, हिजो नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका झन्डा बोकेकै मान्छे हौँ हामी, भोट दिएकै मान्छे हौँ। आज पार्टी चेन्ज गर्ने बित्तिकै परिवर्तनका के विचार चेन्ज गरौँ के, तर परिवर्तन चेन्ज गरौँ, तर मान्छे चेन्ज गरेर कोही पनि मान्छे चेन्ज हुनेवाला छैन। त्यो भएर देशमा हाम्रा समस्या के हुन् ती उजागर गरौँ, हिजोका गलतलाई चाहिँ निरूपण गरौँ भन्न चाहन्छु।